सोच्नुहोस् त, विदेशमा बस्ने कुनै आफन्तले मायाले केही पठाइदिएको खबर आयो। कस्तो खुसी लाग्छ हैन? तर एकछिन है, के यो खबर सधैँ साँचो हुन्छ कि यो कुनै ठगीको मिठो जाल हो? ल आउनुहोस्, यो गिफ्ट पार्सल स्क्यामको वास्तविकता के हो त्यसलाई आज राम्ररी बुझौँ।
तपाईंको व्हाट्सएप वा मेसेन्जरमा ट्वाक्कै यस्तै कुनै मेसेज आउँछ। कङ्ग्रेचुलेसन्स, तपाईंको लागि युके, युएसए वा क्यानाडाबाट एउटा गिफ्ट पार्सल आएको छ। यो मेसेज देख्ने बित्तिकै मनमा एक किसिमको उत्साह जाग्नु त स्वाभाविक नै हो नि।
तर एकछिन रोकिएर सोचौँ त, के यो साँच्चै आफन्तले पठाएको मायाको चिनो हो वा कुनै ठूलो जालको पहिलो गाँठो? किनभने प्रायजसो यस्तो मेसेजको वास्तविकता हामीले सोचेभन्दा निकै फरक, अलि डरलाग्दो नै हुन्छ।
ल, अब यो ठगी कसरी गरिन्छ भनेर यसको एक एक तह केलाएरै हेरौँ न। स्क्यामरहरूले निकै योजनाबद्ध तरिकाले काम गर्छन् र उनीहरूको यो प्रक्रियालाई हामी चारवटा मुख्य चरणमा बुझ्न सक्छौँ।
सुरुमा एउटा मेसेज आउँछ, त्यसपछि विश्वास दिलाउनको लागि महँगो सामानको फोटो पठाइन्छ। तेस्रोमा कस्टम ट्याक्स वा क्युरियर चार्ज भनेर पैसा मागिन्छ र अन्तिम र चौथो चरणमा पैसा पठाउने बित्तिकै बस स्क्यामर गायब। यो प्रक्रिया एकदमै सिधा छ, तर निकै प्रभावकारी पनि छ।
अब दोस्रो चरणलाई अलि नजिकबाट हेरौँ है। विश्वास दिलाउनको लागि स्क्यामरहरूले तपाईलाई चम्किलो आइफोन, सुनको सिक्री, ब्रान्डेड घडी वा ल्यापटप जस्ता महँगा सामानहरूको फोटो पठाउँछन्। यस्तो आकर्षक उपहार देखेपछि कसको मन लोभिँदैन र? हो, यही लोभ नै उनीहरूको सबभन्दा ठूलो हतियार हो।
त्यसपछि सुरु हुन्छ पैसाको कुरा। यो पार्सल छुटाउन तपाईले कस्टम ट्याक्स तिर्नुपर्छ वा कुरियर क्लियरेन्स शुल्क लाग्छ भन्दै सामान्यतया 20 देखि 40 हजार रुपैयाँसम्म मागिन्छ। लाखौंको सामानको अगाडि यो रकम थोरै हो भन्ने मान्छेलाई लाग्न सक्छ।
र जब तपाईले पैसा पठाउनुहुन्छ, खेल खत्तम। तपाईले पैसा पठाएको केही बेरमै स्क्यामरले तपाईलाई हरेक ठाउँबाट ब्लक गर्छ। अनि त्यो पार्सल, त्यो त कहिल्यै आउँदैन, किनकि त्यो कहिल्यै थियो नै होइन।
अब प्रश्न उठ्छ, यति सिधासादा देखिने स्क्यामले पनि यति धेरै मानिसलाई कसरी फसाउँछ त? यसको पछाडि स्क्यामरहरूले प्रयोग गर्ने केही शक्तिशाली मनोवैज्ञानिक हतियार र नक्कली प्रमाणहरू छन्।
स्क्यामरका तरिकाहरू निकै चलाक हुन्छन्। उनीहरूले नक्कली कुरियर ट्र्याकिङ वेबसाइटको लिङ्क पठाउँछन्, आधिकारिक देखाउन नक्कली कागजात बनाउँछन् र कहिलेकाहीँ त लगइन पासवर्ड जस्ता संवेदनशील विवरण पनि माग्न सक्छन्। तर यी सबैभन्दा ठूलो हतियार हो विदेशमा रहेका आफन्तप्रतिको हाम्रो भावनात्मक सम्बन्ध। मेरो मान्छेले पठाएको हो, पक्कै साँचो होला भन्ने हाम्रो यही विश्वासलाई नै उनीहरूले दुरुपयोग गर्छन्।
उनीहरूले पठाउने कागजातहरू हेर्दा त दुरुस्तै सक्कली जस्ता देखिन्छन्। DHL clearance invoice, UK customs bill वा यस्तै आधिकारिक नामहरू प्रयोग गरेर बनाइएका यी नक्कली बिलहरूले जो कोहीलाई पनि सजिलै भ्रममा पार्न सक्छ।
यहाँ नै हो मुख्य मनोवैज्ञानिक खेल। हाम्रो मनले भन्छ, मेरो आफन्तले पठाएको हुनुपर्छ, उहाँले किन झुटो बोल्नुहुन्थ्यो र? तर वास्तविकतामा स्क्यामरले त्यही विश्वास र सम्बन्धको नाजायज फाइदा उठाइरहेको हुन्छ।
ल, यति कुरा बुझिसकेपछि अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ। यस्तो ठगीबाट आफूलाई र आफ्नो परिवारलाई कसरी जोगाउने? यहाँ केही सरल तर निकै प्रभावकारी उपायहरू छन्।
यो एउटा सुनौलो नियम सधैँ याद राख्नुहोस् है। कुनै पनि सक्कली कुरियर कम्पनीले कस्टम ट्याक्स वा अन्य शुल्कको लागि ब्याङ्क, आइएमई वा ई-सेवा मार्फत अग्रिम अनलाइन भुक्तानी गर्न कहिल्यै पनि भन्दैन। यदि कुनै शुल्क लाग्छ भने त्यो सामान डेलिभरी गर्ने बेलामा सिधै बिल दिएर मात्र लिइन्छ।
कसैले पठाएको अपरिचित कुरियरको लिङ्कमा कहिल्यै पनि क्लिक नगर्नुहोस्, झुक्किएर पनि नगर्नुहोला। ती लिङ्कहरू 100% नक्कली हुन्छन् र तपाईंको जानकारी चोर्न वा तपाईंलाई भ्रममा पार्न मात्र बनाइएका हुन्छन्।
यदि तपाईंलाई कुनै पार्सलको बारेमा अलिकति पनि शङ्का लाग्यो भने मेसेजमा दिएको नम्बरमा होइन, त्यो कुरियर कम्पनीको आधिकारिक वेबसाइटबाट प्रमाणित नम्बर खोजेर सिधै फोन गर्नुहोस् र सोधपुछ गर्नुहोस्।
र यस्तै अर्को ठगी हो, तपाईले आइफोन जित्नुभयो भन्ने मेसेज। याद राख्नुहोस्, यस्ता मेसेजहरू सधैँ र ग्यारेन्टीका साथ स्क्याम नै हुन्छन्। सित्तैमा कसैले केही पनि दिँदैन।
अब यो सबै जानकारीपछि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? हामीले के कुरा सधैँ मनमा राख्नुपर्छ? आउनुहोस्, एउटा अन्तिम तर मुख्य कुरामा ध्यान दिउँ।
फेरि एकपटक यो अङ्कलाई हेरौँ।
20देखि 40 हजार रुपियाँ। यो सानो रकम होइन, यो कसैको मेहनतको कमाई हो जुन एकैछिनको लोभ वा असावधानीले गर्दा डुब्न सक्छ।
अन्त्यमा एउटा प्रश्न आफैलाई सोधौं। आज हामीले थाहा पाएको यो कुरा यदि हामीले आफ्नो परिवार र साथीभाइसँग सेयर गर्यौं भने कतिजनालाई यो ठगीबाट बचाउन सकिन्छ होला? तपाईँको एउटा सेयरले कसैको मेहनतको कमाई जोगाउन सक्छ। त्यसैले आफै पनि सचेत बनौं र अरूलाई पनि बनाऊ।